हेलो, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। Good morning. अनि के छ त हजुरहरूको, कस्तो लाग्छ मेरो भ्लग? हजुरहरूले हेरिराख्नु भएको छ, कमेन्ट गर्नुहोस्, लाइक सब्सक्राइब टक्क लाएर गरिदिनुहोस् है त। कस्तो लाग्छ त? म चाहिँ राइडमा निक्लिसकेको छु। आजको राइड पनि काठमाडौँतिरको छ, काठमाडौँसम्मको छ, हेर्दै जानु छ, गएर हेर्न सक्नुहुन्छ। होइन, अब धेरै छ त्यस्तो सङ्घर्षको के अरे गर्ने हो भने धेरै छ, कति दसौँ बिसौँ भाग हुन्छ, दसौँ बिसौँ भ्लग हुन्छ। मेरो पनि त्यो सङ्घर्षको कथा भन्ने हो भने मेरो शीर्षक नै छ, बाउको बुहारीकोटबाट 265 रुपियाँ चोरेर हिँडेको, घर छोडेको होइन। त्यस पछाडिका दिनहरू अब सहर आएर पनि त्यत्तिकै सुख त पाइएन होला, दुःखै गर्नु पऱ्यो होला, सङ्घर्षै गर्नु पऱ्यो होला। यहाँ नचिनेको कोही थियो, न आफ्नो आफन्त कोही, सडक पेटीमा बास बसेर, सडक पेटीमा सुतेर दिनभरि काम गऱ्यो, खाजा त त्यहीँ खान पाइन्थ्यो। सुत्नु बेलुका बास बस्ने ठाउँ थिएन, मण्डल घरखाम थिएन, अनि सडकमा पेटीमै सुत्न पर्थ्यो। भदौको बेला थियो, पानी पर्थ्यो। मैले घर छोड्दाखेरि भदौको बेला थियो। होइन, अनि अब सङ्घर्ष त यही त हो नि, सङ्घर्ष नगरिकन यहाँसम्म आइँदैन। सङ्घर्ष धेरै गरेको छ होइन, सङ्घर्ष नगरिकन, दुःख नगरिकन सुख हुँदैन। म्याकुरी हेर्ने कुकुर नै बितायो यार, कुकुर साला कुकुर नाम त्यत्तिकै कुकुर राखेको हुन्छ क्या होला, दिमाग सर्ट गर्छ यार कहिलेकाहीँ त। त्यो लाट झ्याउलाएर झ्याप्प यहाँ, अब के भन्ने अब यस्तै हो। घर परिवारले नै हेर्छ, घर परिवारले नै साथ दिँदैन कहिलेकाहीँ। म चाहिँ के भन्छु भने नि, केही गर्छु, केही बन्छु, म यसो गर्छु, मलाई घर परिवारको साथ सपोर्ट चाहियो, सहयोग चाहियो भन्दाखेरि वास्ता गरेन गरेन भने त्यस्तो घर परिवार हुनुभन्दा नहुनु बेस हो क्या मेरो लागि चाहिँ। मलाई कसैको सहयोग छैन नि, न घर परिवारको सहयोग छ, न आफ्नो आफन्तहरूको सहयोग छ। घर परिवारले त आफ्नै घर परिवारले त स्वीकार्दैनन्, सपोर्ट दिँदैनन्। मेरो मात्रै हो कि अरूको पनि यस्तै हुन्छ? मेरो भोगाइ हो कि भनेको यथार्थ वास्तविक हो। कसलाई अरूलाई के दोष दिने, आफ्नै परिवारले त सहयोग गर्दैन। मैले यो भोगिरहेको यथार्थ वास्तविक। कसैले भनिराख्ने, कसैको कथै सुनाएको छैन मैले, आफ्नै व्यक्तिगत कथा सुनाइरहेको छु, कथाको भनिरहेको छु, कथा वास्तविक रियलै हो यो। भन्दा मेरो जिन्दगीमा अहिले घटिरहेको छ, न बाबुआमाको सपोर्ट छ, न दाजुभाइको सपोर्ट छ, न दिदीबहिनीको सपोर्ट छ, न आफ्नो परिवारको के अरे श्रीमती छोराछोरीको सपोर्ट छ, कसैको सपोर्ट छैन क्या। एक्लै एक्लै हिँडिरहेको छु कि, एक्लै सङ्घर्ष गरिरहेको छु होइन, कसैको सपोर्ट छैन। र यो दुनियाँमा मलाई घर परिवारको सपोर्ट मिल्नेवाला पनि छैन, नमिलोस् पनि, तर पनि म पछि हटेको छैन, पछि हट्नेवाला पनि छैन। सङ्घर्ष गर्दै जाने हो, एक दिन न एक दिन कसो सफल नभइहाल्ला, एक दिन न एक दिन कसो के अरे चाहिँ ठाउँमा नपुगिएला त, एक दिन न एक दिन कस्तो चाहिँ के अरे चाहिँ हो। यो गाडीमा काठमाडौँ बर्दिवास लेखेको गाडीमा वीरेन्द्र राजाको परिवारको फोटो राखेको रहेछ पछाडिपट्टि। त्यो हो अहिले कसैको सपोर्ट चाहिएको पनि छैन।
सपोर्ट गर्छु त यस्तो गर भन्नुमा र आफ्नो सपोर्ट दिए मलाई तिमीहरूको साथ सपोर्ट चाहियो भन्नुमा धेरै फरक छ क्या। त्यति भन्दा पनि गरेनन् भने त्यो दोस्रो चोटि नभन्नै राम्रो हुन्छ, दोस्रो चोटि सँगसँगै नगर्दा राम्रो हुन्छ क्या, हेर्दै नसोध्नै राम्रो हुन्छ। यो चाहिँ मेरो वास्तविक हो। कथा भनिरहेको छैन, मैले मेरो जीवनमा घटेको घटना सुनाइरहेको छु हाम्रो भ्लग मार्फत। अब कहाँ कहाँ गएर गुनासो पोख्ने त भन्दा मेरो गुनासो पोख्ने ठाउँ पनि छैन क्या। गुनासो पोख्ने ठाउँ मेरो जीवनमा घटेको घटनाको विषयमा गुनासो मलाई गएर पीडा छ, पीडा पोख्ने ठाउँ पनि छैन कि, गुनासो पोख्ने ठाउँ पनि छैन। अब गर्ने के त, कसलाई के भन्ने, कहाँ गएर चिच्याएर रुन मन लाग्छ नि, चिच्याएर कराउन मन लाग्छ कहिलेकाहीँ। हुनु त छोरा मान्छे रुन हुँदैन भन्छ, छोरा मान्छे रुँदैन भनेर कहाँ लेखाएको छ? छोरा मान्छे रुँदैन भनेर कहाँ लेखाएको छ? छोरा मान्छे झन् छोरी मान्छेभन्दा अहिलेको समय, अहिलेको परिस्थितिमा छोरी मान्छेभन्दा छोरा मान्छे धेरै पीडामा र धेरै रुएको छ क्या, आवेगमा धेरै रुएको छ। बाहिर देखाउन नमिल्ने भन्ने समाज, हाम्रो समाज छ नि, बाहिर देखाउन नमिल्ने। कतिपयले देखाएर रुन्छ होला, कतिपयले लुकाएर रुन्छ होला। यहाँ मान्छेहरूमा धेरै रुने स्वभाव भएको छ, हजारौँ होला, बाहिर जति हामी सोचिन्छ होइन, भित्र वास्तविक पीडा के हो भन्ने कुरो कसैले बुझ्दैन। बुझ्ने घर परिवार बस्ने सबैले नबुझ्ने, त्यो पनि होइन, नबुझ्ने नबुझेपछि धेरै धन लाग्ने र त्यत्तिकै मनले दिमागले काम नगर्ने कारणले गर्दा मान्छेहरूले आएर किन घर परिवार त्याग्छ, घर त्याग्छ, श्रीमती छोराछोरी त्याग्छ, आफ्नो बाबामा श्रीमती मार्यो, के कारणले मार्दो रहेछ, कसरी मार्दो रहेछ, के मेरो अनुभव सोचाइ, मेरो व्यक्तिगत धारणा भन्दा नि, जस्तै अब आफूलाई साथ सपोर्ट नपाइसकेपछि मान्छे धेरै बुढा भइसकेपछि हुन्छ नि, एउटा चाहिँ तपाईँको श्रीमतीले नबुझेपछि अनि आज फेरि त्यो आवेशमा आएर त्यो घटना घट्न पुग्यो क्या। त्यस्तो के थाहा भोलिको दिनमा धेरै मान्छे धेरै घरमा त्यस्तो घटना घट्न सक्छ। जिन्दगी त कता कोमा कोमा मोडिदिन्छ मान्छेको दिमागले, कता फर्किया हुन्छ, कता के पनि गर्छ, कसैलाई के थाहा, मान्छेको दिमाग। त्यही भएर सकेसम्म कसैलाई पनि नराम्रो नगर्ने, राम्रो गर्दा गर्दै नदेख्ने मान्छेलाई नराम्रो नभन्ने, त्यस्तो हो कि संसारिक मान्छेहरू। हुन त राम्रो, अब आफूले राम्रो देखे सबैलाई राम्रो देखे, आफूले राम्रो गरे सबैले राम्रै गर्छ भन्ने हुँदो रहेछ भन्छन्, तर यो उखान टुक्का मात्रै हो, काम छैन। जति राम्रो गरे पनि घर परिवारलाई, जति राम्रो गरे पनि उनीहरूलाई के अरे बुझ्न चाहनेलाई सिरिखाना, बुझ्न नचाहनेलाई खुर्पा बिड भने जस्तो हो क्या। म धेरै आजित भइसकेँ होइन, म धेरै थकित भइसकेँ, म धेरै मैले सहिसकेँ। अब के अरे बाँध पनि धेरै भएपछि बाँध पनि फुट्छ क्या, त्यो बाँध फुट्नेवालामा छ, कहिले फुट्छ त्यो चाहिँ थाहा छैन, फेरि कहिले फुट्छ त्यो चाहिँ थाहा छैन, तर फुटेको दिन धेरै ढिला भइसकेको हुनेछ कि हुन्छ, धेरै गाह्रो छ। बाँध फुटेको दिन धेरै गाह्रो हुन्छ, धेरै ढिला भइसकेको व्यवहारले गर्दाखेरि देश त बस्नै मन लाग्दैन, देश बस्नै मन छैन कि मान्छेहरूले। कसैले बाध्यता परेर देश छोड्छ होला, मलाई चाहिँ रहरै छ क्या देश छोड्ने, मलाई त देश छोड्ने रहरै छ क्या। कसैले अब बाध्यताले होला, कसैको घरको समय परिस्थिति अब घर व्यवहारले होला, तर मलाई घर व्यवहार जे जे जो जो जहाँ जहाँ जे जे भए पनि, तर घर व्यवहारकै कारणले मलाई घर परिवारकै के अरे चाहिँ उसले गर्दाखेरि देशै छोडेर हिँड्न मन, तर फर्किनु मन लागेको छैन कि, छोडिसकेपछि फर्किनु मन लागिरहेको छैन कि, त्यस्तो परिस्थिति त्यस्तो मोडमा पुगेको छु कि म। पर्फेक्ट चलाउनु सक्ने नभइकन रोडमा नहिँड्नु के, किनभने आफूले गर्दा अरूलाई पनि हुन्छ, आफू पनि दुर्घटना पर्न सकिन्छ। म चाहिँ त्यो भन्छु कि अब त्यो के बुझ्दैनन्। जिन्दगीको मोड, जिन्दगीमा के के गर्नुपर्ने छ गर्दै जाउँला, जे जे पर्छ सो टर्छ, अब के गर्ने, गर्ने के त? जिन्दगीमा जे जे पर्छ त्यो सहँदै जाउँला, भोग्दै जाउँला, गर्दै जाउँला, लड्दै जाउँला, कहाँसम्म पुगिन्छ, कहाँसम्म लडिन्छ, कति बलिदान लडिन्छ जिन्दगीमा, त्यो सबै कुरो भोग्दै जाउँला। अब के गर्नु त। अब आजको मेरो भ्लगमा चाहिँ नि केही मेरो जिन्दगीमा भएको र मेरो जिन्दगीमा यथार्थ घटना घटिरहेको चाहिँ नि केही शब्दहरू चाहिँ भ्लग मार्फत साभार गरेको छु। सबैजनाले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र भोलिको दिनमा गएर म जस्तै कोही सङ्घर्ष गर्दा गर्दै पनि केही नभएको व्यक्तिहरूलाई म पनि सहयोग गर्न चाहन्छु क्या। यो म पनि सहयोग गर्न र त्यो मान्छेलाई मोटिभेसन दिन, सहयोग गर्न, मैले सकेको सहयोग गर्न र मैले जानेको बुझेको सहयोग गर्नलाई म एकदम तत्पर, एकदम ऊ छु होइन। त्यो भएर पनि यो मेरो भ्लग सबैजनाले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आश छ होइन। म त अब सङ्घर्ष गर्छु, किनभने म 12 घन्टा काम पनि गर्छु, भ्लग पनि बनाउँछु। अब घर गइसकेपछि अब घरमा पकाउने खाने, अब त्यो घर आएपछि काम पनि सबै ए टु जेड मैले, किनभने म 16 घन्टा काम गर्छु कि, 16 घन्टा 24 घन्टा। ल फाइनली गाइज, अब मेरो गन्तव्य चाहिँ यहीँसम्मको थियो होइन। अब गन्तव्य आइपुग्न लाग्यो। आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन। अनि मेरो भ्लग पनि हेरिदिनु होला, सबैजनाले मन पराइदिनु भएको छ। यसै गरी सबैजनाले माया गरिदिनु होला, देश विदेश सबैजनाले। अनिखेर मेरो अन्तिममा मेरो भ्लगको नाम चाहिँ एमआर मोटो भ्लग छ होइन। त्यहाँ गएर युट्युबमा गएर त्यो सर्च गरेर।